हेलो नमस्ते सम्पूर्णलाई स्वागत छ युट्युब च्यानल रमेश प्रसाद भण्डारीमा। आज चाहिँ हामी एउटा पोइम र एउटा सानो मुक्तकको भिडियो बनाउन आएका छौँ। त्यसको चाहिँ यो चाहिँ बिहाइन्ड the scene footage हुनेछ। ओके, यो चाहिँ हामीले रेकर्ड गर्ने ठाउँको अथवा मेरो स्कुलको गेट हो। अब हामी चाहिँ जान गइरहेका छौँ। Okay, now we are going. अब चाहिँ हामीले यहाँको स्पोटमा चाहिँ रेकर्ड गर्ने हो। त्योभन्दा पहिले एउटा दामी सिन देखाइहाल्छु। Beautiful scenario of my school. Okay, record यतै बाहिर गर्ने भनेको थियौँ, अलि साउन्ड चाहिँ अलिकति प्रोपर नआउने भएकोले। सिन त एकदमै it is so beautiful, sound चाहिँ अलिकति नआउने भएकोले। मलाई पीडा हुँदा तिम्रा नयनबाट आँसु झर्नु पर्थ्यो, तर त्यसो भएन। साराले मेरो खुसी देख्दा कसम ल खै हेरेलु भन्नु के, साराले पख मेरो खुसी देख्दा। ल बन्द गर्दा हो, चालु भयो। आज यस्तो सिचुएसन छ कि न यहाँ केही कविता बन्ला न यहाँ गजल मुक्तक बन्ला जस्तो केही छाँटकाट देखिएको छैन। यता कुकुर भुकिरहेको छ, यता मान्छे पनि भुक्छन् फेरि एकछिनमा। यस्तो एकान्त शान्त ठाउँमा आएर पनि मान्छे यस्तरी भुक्छन्। मतलब मान्छे नपुग्ने ठाउँ त कुनै पनि रहेनछ कि, किनकि धेरै पपुलेसन भएर पनि हो एउटै कारण। सो यस्तो नआउनु पर्ने ठाउँमा नि आइरहन्छ नि त स्कुल हो। ओके, आज चाहिँ एउटा कविता अनि दुईवटा मुक्तक रेकर्ड गर्ने सोच थियो, त्यही भएर हाम्रो घर नजिकको स्कुलमा आएको थियौँ। यहाँ चाहिँ के भयो भने दुईवटा मुक्तक त रेकर्ड भयो अनि एउटा कविता रेकर्ड गर्ने भनेको थियौँ। यस्तो पुरै यहाँ एक त यहाँ कुकुर पनि भुकिरह होइन, त्यसै इन्भाइरोमेन्ट यहाँ क्रिएट भइरह होइन, भायोलेन्स क्रिएट भइरह। अनि त्यसपछि अनि अर्को के कविता पनि रेकर्ड भएन। सो अब हामी के गरौँ, अब एकछिन केही न कविता नभए पनि कविता बनाउन आएको ठाउँको फुटेज चाहिँ देखाउँछु म।
Finally we have recorded two couplets, तर पोइम चाहिँ आज भएन, अलिकति नोइज पोल्युसनले गर्दा अनि दुईवटा कारणले त्यो कविता चाहिँ आज भएन। यसपछि म एउटा पोइम अपलोड गर्नेछु, तर त्यो पोइम हुने छैन जुन चाहिँ आज गर्न चाहेको। आज गर्न चाहेको पोइम भिडियो आउन सक्छ अथवा लिरिकल भए पनि आउन सक्छ, जे भए पनि आउनु त आउने नै हो। तर यसपछि अपलोड हुने पोइम चाहिँ त्यो पोइम।